कथा हस्ताक्षरको शक्तिले थरथर काप्यो अन्याय। महिला साक्षरता केन्द्रमा अब सिर्फ अक्षर लेख्ने अभ्यास मात्र हुँदैन्थ्यो, अब चेतनाको आगो बालिँदै थियो। एक दिन फातिमाकी आमालाई उनको श्रीमानले सानोतिनो कुरामा पिटे। घाइते हात लिएर पनि उनकी आमा कक्षामा आइन्। सरिताले देखिन्, महिलाहरूको अनुहारमा आक्रोश छ, तर डर पनि छ। त्यो दिन सरिताले कक्षामा घोषणा गरिन्, हामी अब घरेलु हिंसाविरुद्ध हस्ताक्षर संकलन अभियान सुरु गर्नेछौं। हामी गाउँपालिकामा बुझाउँछौं कि हाम्रो गाउँ हिंसामुक्त हुनुपर्छ। महिलाहरू पहिलो पटक कापी, कलम र चेतनासँगै गाउँ डुल्न निस्किए। गंगाले पहिलो पटक हस्ताक्षर गरिन्। फातिमाकी आमाले काँपेका हातले आफ्नो नाम लेखिन्। जाह्नवीकी आमाले भनिन्, आज मेरो औंठाछाप होइन, मेरो नामले आवाज उठाउँछ। गाउँका धेरै पुरुषहरू छक्क परे। कतिपयले विरोध गरे, महिलाहरूले यस्तो गर्ने, परिवार भाँडिन्छ। तर महिलाहरूले हिम्मत हारेनन्। उनीहरूले जवाफ फर्काए, हामी परिवार बचाउन हिंसाविरुद्ध उठिरहेका छौं, भाँड्न होइन। 3 दिनमै 187 हस्ताक्षर संकलन भयो। गाउँपालिकामा गएर महिलाहरू शिव र सरितासँगै गएर हस्ताक्षर बुझाए। पालिकाका अध्यक्षले हस्ताक्षर हेरेर भने, तपाईहरूलाई गर्व छ, अब हाम्रो गाउँमा हिंसा गर्नेलाई सजाय हुन्छ र हामी महिलाहरूलाई स्वर दिन साझा चेतनालाई धन्यवाद दिन चाहन्छौं। त्यस रात कक्षामा सरिताले भनिन्, आज तपाईहरूले बुझ्नुभयो हस्ताक्षरको शक्ति के हुन्छ। यो कलम, यो अक्षर तपाईहरूको आवाज हो। शिवले डायरीमा लेखे, हिजो जहाँ महिलाहरू डराएर बस्थे, आज त्यहाँ उनीहरू हस्ताक्षर गरेर बोल्न थाले। यो नै असली परिवर्तन हो। महिलाहरूले हस्ताक्षरको शक्ति बुझेपछि उनीहरूमा अर्को सपना पलायो, आर्थिक स्वतन्त्रता। एक साँझ साक्षरता कक्षापछि फातिमाकी आमा, गंगा, जाह्नवीकी आमा र अन्य महिलाहरू सरिताको वरिपरि बस्दै भनिन्, हामी पढ्न सिक्यौं, नाम लेख्न सिक्यौं, तर घरमा पैसाको मामलामा अझै अरूको मुख ताक्नुपर्छ। अब चाहियो आफैले कमाउने बाटो। त्यो रात सरिता, शिव र गाउँका केही प्रगतिशील पुरुषहरूसँग छलफल भयो। शिवले सल्लाह दिए, आर्थिक स्वतन्त्रता महिलालाई आत्मबल दिन्छ। त्यसका लागि हामी महिला सामूहिक बचत समूह गठन गर्छौं। त्यसपछि गाउँमा पहिलो पटक महिलाहरूको साझा महिला बचत समूह दर्ता भयो। हरेक महिलाले महिनामा रु 50-100 बचत गर्न सुरु गरिन्। साप्ताहिक बैठक सुरु भयो, जहाँ महिलाहरू आएर आफ्नो आम्दानी र खर्चको हिसाब सिक्न थाले। फातिमाकी आमाले भनिन्, मलेवा बेचेर थोरै पैसा बच्छ, तर अब यो समूहमा राख्छु अनि छोरीलाई किताब किन्न सक्छु। गंगाले योजना सुनाइन्, हामीले समूहबाट सानो ऋण लिएर कुखुरा पालन गर्ने, त्यसबाट घर खर्च र बच्चाहरूको पढाइ सजिलो हुनेछ। महिनौमा समूहमा 10,000 रुपैयाँ भन्दा बढी बचत जम्मा भयो। पहिलो पटक महिलाहरूले आफ्नै हस्ताक्षरमा पैसा निकासी गरे। उनीहरूको अनुहारमा आत्मविश्वास चम्किन थाल्यो। अब उनीहरू अक्षरमा मात्रै होइन, पैसामा पनि स्वतन्त्र हुन थाले। एक साँझ कक्षामा महिलाहरूको तालीले गुन्जायमान भयो। जाह्नवीकी आमाले भनिन्, पहिला म अक्षरमा निर्भर थिएँ, अहिले पैसामा निर्भर छु र एक दिन सबै हिसाब राख्न आफै सक्षम हुनेछु। शिवले डायरीमा लेखे, अक्षरले महिलालाई बोल्न सिकायो, बचतले उभिन सिकायो। स्वतन्त्रता केवल पढाइले होइन, आर्थिक आत्मनिर्भरता प्राप्त गर्दा पूर्ण हुन्छ। धन्यवाद।